छिटो हिँड्नु के हिँड्नु,
कहाँ हिँड्नु भने के भने
आज वार्की पार गर्नुपर्छ। धेरै भयो मैले सकेको छु। त्यो पूजासित के छ सम्बन्ध? त्यो पूजासित?
के कुरा गर्छ यसले हो?
ल नमस्ते, कता हिँड्नुभयो हल्ला गर्दै हजुरहरू?
नमस्ते। खोइ बुढीले कहाँ जाउँ भने हौ?
ओहो, अझ नमस्ते रे, यहाँ कुरा छिनोफानो गर्न आएको म आज।
ल के हो यस्तो कुरै नबुझी नमस्तेको तिरस्कार के को छिनो फानो चाहिँ के को हो नि फेरि?
अनि मेरो बुढासित के छ सम्बन्ध? लसपस छ रे नि त। मैले त्यही कुरा सुनेर यहाँ बुढोलाई सँगै लिएर आएको छु।
कसले भन्यो
ल
के हो कुरो?
तँलाई? कसले भन्यो? कसले उचाल्यो
ल
मलाई अरूले देखे, बसेको, खाएको, हिँडेको, सुतेको सबैले देखेर मलाई
फेरि?
ए भगवान, म त सुन्न सकिनँ।
कुरा लाए, अनि म बुढोसहित आएँ।
ए भाउजू के भयो यस्तो, के सुन्नुभयो?
कस्तो भाउजू हो र, नभन्नु, हावा नलाइकन पात हल्लिन्छ।
नचाहिने कुरा नगर्न बुढी त।
दाइ के हो?
उसले बिचरा दाई मान्छे, मैले बहिनी मानेको छु, अनि यस्तो कुरा गरेर हुन्छ?
अनि कसको कुरा सुन्नुभयो यसरी?
अरू कुरा सुनेर हुन्छ?
त्यही त सबैले दाइ र बहिनी मान्छन् मान्ने बेला त टिका लगाएसित पनि पोइ लगाएका छन् हाम्रो नेपालमा त।
ओ my God.
यहाँ बुढा
तिहारमा टिका लाएर दाइ भाइ बनाएर त्यस्तासित त पोइ लगाएका छन्। के ठेगान छ र आइमे मान्छेको दाइ दाइ भन्छन् नि सुरु सुरुमा त। के हो मलाई यो कुरा फास खिलास यहाँ चाहियो।
ए आइमाई मान्छेको ठेगान छैन भन्नु चाहिँ तपाईँ चाहिँ केटा मान्छे हो भाउजू, तपाईँ पनि त आइमाई हो नि।
हामी त त्यस्तो गरेर हिँड्दैनौँ भो, त्यस्तो गर्दै हिँड्दैनौँ।
ए चाहिँ के चाहिँ देख्नुभयो हजुरले?
हेर
दुनियाँले भनेछन् तेरो र त्यो पूजाको के, तेरो पोइको र त्यो पूजाको के सम्बन्ध छ? धेरैचोटि हामीले बजारमा पनि देख्यौँ, बहिनी बहिनी भन्छ, के हो भनेपछि अनि मैले एक्लै आउने आँट पनि गरिनँ। अब आफ्नो बुढाको पनि गल्ती छ, मैले गल्ती छैन भन्दैन।
ए भाउजू, कौवाले कान लग्यो भनेर आफ्नो कान छाम्ने कि कौवाको पछि पछि लाग्ने भन्नु त एकचोटि?
लो के हो कुरो? नभइकन किन कुरा काट्छन् त मान्छेले?
ए त्यो
लाउने भए त अरूसित लाग्थे, अरूसित कुरा आरोप लाउँथे, किन मान्छेले यहीसित भनेर भने त?
ए म त्यस्तो पापी मान्छे होइन त, मैले मेरो आँखाले देखि देखि त्यस्तो पापी मान्छे होइन। म अलि चञ्चले छु, बोल्छु, जोसँग पनि हाँस्दै बोल्दै हिँड्छु। अहिले पनि म हजुरहरूलाई देखि नमस्ते गरेँ, तपाईँले नमस्तेको तिरस्कार गर्नुभयो, त्यस्तो होइन नि भाउजू। जो होचो उसको मुखा घोचो गर्छन् कि हाम्रो समाजमा, त्यस्तो छ क्या चलेको चलन।
हेर बुढी, अब के अरे यो पूजासँग लगायो मैले तँलाई धेरै माया गर्छु त, हामी बुढाबुढी मिलेको देखेर उहाँ तलहरूको दारीले त तेरो घर भाँडिदिन्छु भनिरहेको थियो।
त्यो घर बिगारेर मान्छेले जे नि भन्छन्,
अरू केटीसित लाएपछि लोग्ने मान्छेले स्वास्नीलाई बढी माया गर्छन्, शङ्का नपाओस् भनेर। मलाई थाहा हुँदैन मलाई।
त्यस्तो कुरा नगर्नु भाउजू।
अझ
कौवाले कान लग्यो भने कानको कौवाको पछि पछि नलाग्नु, कान समात्नु।
कसले सिकायो तँलाई यस्तो कुरा?
त्यो
हेर, म बुढी हुँदा हुँदै योसँग के छ र तिमी? ल ल भन, तिमीलाई मन छ भने बरु भन न, म डाइरेक्ट लु जाऊ तिमीहरू घर जम गर भने।
ए मैले
तँलाई लुकी लुकी उसको सबै खाने सबै उ गर्ने, उसको स्वास्नी छोरछोरी नहेर्ने।
के मैले मलाई केही गर्नु छैन, मलाई तपाईँको कहाँको के हो र उहाँलाई मलाई मन पराउन र तपाईँको बुढो यस्तो, मेरो बुवाई पनि छैन, मेरो बुवाई पनि छैन, म बिहे गर्नेवाला छु अब उसँग। तपाईँ जे पाइ त्यही नभन्नु है, मेरो बुवाई पनि थाहा पायो भने के हुन्छ?
धेरै मेरो एकछिन आँखामा छारो हाल्नु पर्दैन। मैले केही कुरा सुनेर बुझेर आएकी हुँ। म तिम्रो घर हिँडेकी थिएँ, बाटैमा बाइचान्स भेट भयो।
ल हिँड्नु, मेरै घरमा हिँड्नु, मेरो बुवा आमासँग भेट्नु। म त्यस्तो मान्छे होइन, तपाईँले भने जस्तो मान्छे होइन।
एकछिन होइन छैन नभन, भोलिको दिनमा मैले फेरि भेटेँ भने त्यतिखेर नराम्रो होला। यदि तिमीहरू एक दुईटा बिना बाँच्न सक्दैनौ, हामी घर जमाई गर्छौँ भने नि गर।
ए थोत्रे यस्तो मलाई यस्तो थोत्रे मान्छे चाहिएको छैन, मेरो आफ्नो बोयफ्रेन्ड छ, बुझ्नुभयो? तपाईँ जे पाए त्यही नभन्नु, अरूले जे भन्यो भनेर त्यही कामको पछि लाएर नहिँड्नु।
ए तिमी नजाने जाने कुरा हो न, तिमीभन्दा मेरो बुढी राम्रो छ नि, यति राम्रो सर्लक्क पर अनुहार, तिमी जस्तो कोर्ची मलाई नि मन पर्दैन नि।
राम्री होस् कि नहोस् मलाई के मतलब अर्काको।
मलाई धेरै मलाई ठिक्क नपार्नु, मैले सबै कुरा बुझेको छु। होइन के गर्न खोजेको के हो के? अब मैले मेरो आँखाले केही देखेको छैन, प्रमाण पनि भेटेको छैन, तर अरूले त मलाई सुनाए नि त कुरो।
मैले त गर्न खोजेको केही होइन हो, प्रमाण भेट्नु पर्यो नि त। ए अरूले सुनायो भने त अहिले पनि अब त्यहीँनिर छ भने अहिले पनि हामीलाई यहाँ देख्यो नि त, बाटोमा हिँड्दा त देखिन्छ, बजार जाँदा भेटिहाल्ला, देखिहाल्ला। त्यो सँगै हिँड्ने भन्दैमा देख्यो भन्दैमा जे पाए त्यही बोल्ने हो।
हो त नि, कुरा बुझिन।
तर हावा नलाइकन पात चाहिँ हल्लिन्न के, केही न केही सम्बन्ध त छ नत्र।
ए हो मलाई तपाईँ हो, तपाईँ नबुझ्ने भएर मान्छेले दुनियाँ थरी तपाईँलाई सुनाउँदो रहेछ। मैले यत्रो कुरा भन्दा त तपाईँ बुझ्नु भएको छैन,
त्यही त, तँ यस्तो ज्ञानी बुढी भएर अर्का कुरा सुन्ने, यो मान्छे बुझ्छ कि त थियो त, आज के भएको थियो यसलाई फेरि?
बुझ्ने कोसिस गर्नुहोस् के। मैले भनिसकेँ त, हो भने मैले हो भनिदिइहाल्थेँ नि अहिले।
मलाई हेर बहिनी, मैले अझ पनि राम्रो हिसाबले भन्दैछु, भएछ के हो अब? लु कस्तो न्यु हो र मान्छेले एकजनाले होइन, दुईजनाले होइन, धेरैजनाले
तपाईँले मसँग न्युन खोज्नु है फेरि राम्रो हिसाबले भनेर। अब त्यो दुईजना यहाँ ल्याउनु त, त्यो भन्ने मान्छे यहाँ ल्याउनु त, त्यसलाई ल ल्याउनु।
सँगै हिँडेको थियो रे, सँगै खाएको थियो रे।
मैले कहाँ खाएँ के खाएँ त्यसलाई यहाँ ल्याउनु त, त्यो मान्छेलाई ल्याउनु त पहिला भन्ने मान्छेलाई।
यसरी अर्काको बुढोलाई लट्ठीपुठी पार्नु हुँदैन के?
यस्ता बुढो चाहिन्न कि मलाई, मेरै बोयफ्रेन्ड छ, बुझ्नुभयो? अर्काको बुढोको पछि लाएर हिँड्ने मान्छे होइन म।
नचाहिने कुरा नगर के बुढी।
होइन, यो बुढाको पनि गल्ती छ के, घरमा स्वास्नी हुँदा हुँदै अरूसित किन हिँड्ने फेरि?
मेरो बोयफ्रेन्ड छ भनिरहेको छु, अघिदेखिबाट सुनाइरहेको छु, बुझ्दै नबुझ्ने, अरूको कुरा सुनेर बस्ने के हो? नचाहिने नचाहिने कुरा गर्ने।
अब भएका कुरा नसुनाएको भए घरमै आएर कानमा सुन्दा सुनाउँदाखेरि मलाई कति इरिटेट हुन्छ के?
मेरो चाहिँ इज्जत छैन, तपाईँले त्यस्तो आरोप लगाउने हो मिल्छ?
त्यो क्रिकेट खेल्ने कुनै
के को इज्जत, के को नभएको कुरा भएको इज्जत र?
त्यो भएको भन्ने मान्छेलाई यहाँ लिएर आउनु त को हो त्यो?
अब कहाँ खोज्न जाउँ त? त्यो त जम्मा पार्नु अरे उसले आएर।
हो त्यस्ता हावाको कुरा किन सुन्ने त फेरि?
ए उसको क्रिकेट खेल्ने केटासँग लप परेछ, हामीलाई कहाँ हेर्छ?
परे हो यस्ता हजुर किन हेर्नु?
त्यो बल फाल्ने केटासँग बल फाल्ने केटा
धेरै अलि पानीमाथि ओमानो गर्नु पर्दैन, मलाई सबै थाहा छ, सबै थाहा छ मलाई।
ए यस्ता यस्तो यो नगर्नु है मलाई, नचाहिने
झगडा जाउँ भरे झगडा गरेर काम छैन।
अह म त यो कुराको वार्की पार, यो कुराको के सम्बन्ध हो, तिम्रो दुइटाको के हो लु भन।
केही सम्बन्ध छैन है मलाई यस्तासँग, कसैको केही लिनु पनि छैन दिनु पनि छैन।
मेरो बुढासित बोल्नु पर्छ त, अरू यो संसारमा कोही भेटेनौ?
ए तिम्रो बुढा भर्खर पनि यही भेट्यो भयो त अब यो पनि आरोप लगाउने हो, यो पनि आरोप लगाउने हो।
कति न एउटासँग बिहे गरेर बस्नु,
मान्छे हिँड्दाखेरि त बाटोमा क्रस त भइहालिन्छ नि, भेट भइहाल्छ नि, त्यति हिँड्दैमा देख्दैमा त्यसो भन्ने
नगर्दा के उनी
खोइ भन्ने भए त अरूलाई भन्थे त, किन तिमीलाई नै भने त?
देख्दा देख्दैले।
उसको बोयफ्रेन्ड कस्तो हाई स्ट्यान्डर्डको केटा छ,
ए कति बोयफ्रेन्ड बोयफ्रेन्ड, मै ऊ बोयफ्रेन्ड भने भनिहाल्यो, भइगयो नि।
नचाहिने कुरा न अर्काको इज्जत गर्नु न।
यस्ता थोत्रे मेरो बोयफ्रेन्ड हुन्छ?
के को थोत्रे, त्यही थोत्रे त मन परे।
मलाई चाहिँदैन यस्ता थोत्रे। ए कसैको बुढा हेर्ने बानी छैन, मेरो आफ्नै बोयफ्रेन्ड छ।
थोत्रे हो कि नथोत्रे हो? थोत्रे हो कि के हो? लुकी लुकी भित्र चाहिँ मिठो हुन्छ, बाहिर बाहिर समाजलाई चाहिँ थोत्रे हुन्छ नि।
ए भेट्नु छैन नि भगवान्, कहाँबाट कसको मुख हेरेर हिँडेछु हो म त। यो बाटोमा भेट हुन्छ भने त म आज यो बाटो आउँदै उताबाट जान्थेँ।
ए तिमी जाऊ के मान्छे आफ्नो बाटो जाऊ, यो करेन्सीले हिँड्छ घर।
के को पराई रहन्छ?
तपाईँको बुढीलाई सम्झाउनु है राम्ररी, तपाईँको बुढीलाई सम्झाउनु राम्ररी।
अह म त
मेरो बोयफ्रेन्डले थाहा भयो भने फेरि तपाईँहरू दुवैजना छोड्दिनँ अहिले फेरि।
अनि किन अनि तिम्रो अरूसित बोल्ने हाँस्ने गरे हुन्न?
ए मेरो बिहे गर्ने बोयफ्रेन्ड छ के यार भाउजू, कस्तो बुझ्नुहुन्न तपाईँ, कस्तो कुरा गर्नुहुन्छ? तपाईँको त्यो दाइसँग मेरो केही छैन।
उसको अर्कै भुस्तीरोसँग लप परेर के ल हिँड्छौँ झगडा गर्ने नि, हिँड घर न।
भुस्तुङ्ग्रे होस् कि के होस् होस् न त।
म त मारिदिन्छु, म त रिस उठ्छ यार। कि त जाऊ त्यहीसित गएर बस, नत्र आफ्नो स्वास्नी छोरछोरी आफ्नो छोरछोरी भनेर बस, नत्र यो दुई खुट्टा मुनि नाम्लो नराख, भोलि बिहान तिमीलाई आफैलाई घर नघाटको भएर हिँड्नु।
तिमीहरू के नचाहिने कुरा गरेर आए कस्ता थोत्रे मान्छे के झगडा पर्न लाग्यो? ए तिमीहरूको झगडा तिमीहरू आफै गर, नचाहिने नचाहिने कुरा।
हेर तँ यस्तो खाइलाग्दी, तँ यस्तो
के अनि नचाहिने नचाहिने कुरा भए होइन भन्ने भए त ऊ त्यो गीतालाई भन्थे, ऊ त्यो माथिल्लो कि काइलीलाई भन्थे, किन उसैको नाम किन जोडे खान त?
म यहाँ कहाँ हिँडेको मान्छे? ए बाबा तपाईँ बुझ्ने मान्छे हो कि नबुझ्ने मान्छे? त्यो भन्ने मान्छे ल्याउनु नि त, हो कि होइन? अगाडि दुधको दुध पानीको पानी गरौँ न त।
भन्ने त बाटोमा हिँड्दाखेरि सँगै हिँडेको थियो अरे, खाएको थियो अरे, यस्तो उस्तो तिनीहरू दुइटाको माया प्रेम छ भनेर सुनाएका छन्।
हो त हो, त्यही रेले अब मलाई भेट्नुभयो नि त तपाईँले प्रत्यक्ष, त्यो रेको कुरा गऱ्यो भने सबै संसार बिग्रिन्छ, घर भत्किन्छ, त्यो कुरा बुझ्नु भाउजू तपाईँले।
बहिनी हेर बहिनी, तिमी त्यो बाटो लाग, यसको बानी यस्तै छ।
रेको पछाडि कहिल्यै लाग्नु हुँदैन,
अब म पनि यति राम्री ल खाइ लाग्ने बुढी घरमा हुँदा
त्यस्तो रेको कुरामा लाग्नु नै हुँदैन।
म त रिस उठेर आउँछ मलाई।
हुँदै म एकछिनका जस्तो मुरली जस्तो केटी कहाँ हेर्छु? ल हिँड्न आइज, ल हिँड, अब नगर,
उता जाऊ, यहाँ धेरै हेर, तिम्रो केही सम्बन्ध छ कि छैन?
झगडा केही सम्बन्ध छैन मेरो।
तिमी जाऊ के जाऊ, यो करेन्ट त त्यसो गर,
कहाँ हिँडेको आफ्नो उनी साइतै बिगार्दे कस्ता रहेछन् भने मर्न नसकेकाहरू।
त्यो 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 राम्रो छ त्यो।
आफ्नो बुढालाई ठिक ठाउँमा राख्नु छैन, मलाई पो झगडा गर्न आउँदो रहेछ।
आफ्नो बुढालाई ठिक ठाउँमा त राख्ने त नि, आइमाई पनि ठिकमा बस्नु पर्यो नि।
ए तिम्रो बुढो सुनको हिरो टुक्रो होइन, जाऊ लैजाऊ। छ्या, मेरो आफ्नै बोयफ्रेन्ड छ राम्रो।
आफ्नो बुढालाई ठाउँमा राख्नु अरे।
मेरो कस्तो कस्तो दिन मान्छेहरू देख्नुपर्छ भने, कस्तो कस्तो मान्छे भेट हुन्छ भने।
ए जाऊ के हेर, यस्तो अर्काको झगडा गर्नुहुन्न। अब म त यति राम्री हुन म त्यसलाई हेर्छु त, त्यो के राम्रो छ त्यो।
हेर्छ कि हेर्दैन? यो लोग्ने मान्छेको जात त दुई खुट्टा उभिएको बसेको देख्नै हुन्न के?
हिँड आफ्नो काम गर्ने हो अनि घर फर्किन आइज।
के गर्नु अब, होइन भन्छे, अब प्रमाण केही फेला पारे छैन।
त्यसलाई के चिसेर त्यो अनुहार दनुहार के चिसेर हिँड आइज
अब के हो के हो, अनुहार न दोनुहार, अरू बेला चाहिँ अनुहार न दोनुहार हुन्छ।
आइज।